प्रधानमन्त्री सुशीला कार्कीले हिजो बोल्नुभएको यो सुन्नुहोस् एकैछिन।
शासकीय प्रणालीको संशोधन लगायत जेनजी पुस्ताले आन्दोलनको क्रममा उठाएका विषय वर्तमान अन्तरिम सरकारको कार्यक्षेत्रभन्दा बाहिरको विषय भएकाले युवा पुस्ता लगायत परिवर्तन पक्षधर आम नेपाली जनतालाई आगामी निर्वाचनमा सहभागी भई संवैधानिक प्रक्रियाबाटै संविधान संशोधन गर्नका लागि आग्रह गर्न चाहन्छु।
अर्थात् यो सरकारले प्रत्यक्ष कार्यकारी प्रमुखको निर्वाचन गर्दैन, पहिलाको जस्तै प्रतिनिधि सभाको चुनाव हुने हो, यो सरकारको कार्यक्षेत्र त्यो होइन भनेर उहाँले भन्नुभयो। यसपछि अब प्रश्न भयो कि जेनजीको जे एजेन्डाले आन्दोलन गरेका थिए त्यो नै पुरा नहुने भयो। यो किन भयो, जेनजीको आन्दोलन कसरी हाइज्याक भएको थियो भन्ने कुराको प्रष्ट प्रमाण यही नै हो। बालेन शाहले जेनजीको आन्दोलनलाई कसरी हाइज्याक गरे र पटक पटक उनले संसद विघटनको रटान लगाएर संसद विघटन पहिलो शर्त राखे, त्यसैले गर्दा नै प्रत्यक्ष कार्यकारीको निर्वाचन नभइकन प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। मैले धेरै पटक भनेको थिएँ, स्टाटसमा, फेसबुकमा, टिकटकमा, भिडियोमा भनेको थिएँ। यद्यपि म कानुनको विद्यार्थी थिइनँ, तर राजनीतिमा चासो राख्ने आफ्नो अध्ययनको कारणले गर्दा पनि मैले भनेको थिएँ। गर्न के सकिन्थ्यो भने संविधान संशोधन गरेर संसद विघटन गर्न सकिन्थ्यो, तर त्यसको लागि विश्वास लाग्दैन थियो भने अथवा यी सांसदहरूले हामीलाई धोका दिन्छन् भन्ने लाग्थ्यो भने प्रधान सेनापति, राष्ट्रपति, दलका प्रमुख, अहिलेका प्रधानमन्त्री सुशीला कार्की र जेनजीका प्रतिनिधिहरू मिलेर सत्ताभन्दा पहिला सम्झौता गर्नुपर्ने थियो। एक दिनमा अथवा दुई दिनमा अथवा एक हप्तामा अथवा 15 दिनभित्र प्रत्यक्ष कार्यकारी प्रमुखको चुनावको व्यवस्था सहित संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारी प्रमुखलाई कति अधिकार दिने, चेक एन्ड ब्यालेन्सको सबै कुरा संशोधन गरेर, किनभने प्रत्यक्ष कार्यकारी प्रमुख पनि कहिलेकाहीँ तानाशाही भइदिन सक्छ। ओली जस्तै मान्छे फेरि 5 वर्षको लागि चुनिएर आयो भने के गर्ने भन्ने कुरालाई सोचेर सबै कुरा 2-4 दिनमा छलफल गरेर राष्ट्रपतिलाई साक्षी राखेर स्वत 8 दिन 10 दिनपछि संविधान संशोधन हुने बित्तिकै प्रतिनिधि सभा विघटन गर्ने भनेर अगाडि बढेको भएदेखि जेनजीले जित्ने थियो। तर यहाँनिर हाम्रा कयौं साथीहरू शहीद हुनु पर्यो, रगत अझै आलो छ। तर प्रधानमन्त्रीले प्रष्ट रूपमा भन्नुभयो शासकीय स्वरूप अथवा निर्वाचन प्रणाली परिवर्तन गर्ने हाम्रो कार्यक्षेत्रमा पर्दैन। वास्तवमा त्यो ठिक हो, प्रधानमन्त्रीले जे भन्नुभयो त्यो ठिक हो, किनकि संसद नै छैन, संविधान संशोधन कसले गरिदिन्छ र त्यो चुनाव गर्ने। प्रधानमन्त्रीले भनेको कुरा ठिक छ, तर जेनजीको माग चाहिँ पुरा नहुने भयो। यो कुरा चाहिँ बुझ्नु पर्थ्यो। बालेनले संसद विघटन संसद विघटन भनिदिए, जेनजीले त्यही भएर संसद विघटन हुनैपर्छ भनिदिए र कुरा चिप्लियो। यहीँबाट प्रश्न हुन्छ कि जेनजीको माग चाहिँ, जेनजीको आन्दोलन चाहिँ हाइज्याक भएको थियो कोहीद्वारा। अब के हुन्छ फागुनपछि सुन्नुहोस्, त्यो पनि भन्छु म तपाईँहरूलाई। बालेन सुमनाहरू मिले, कुलमानहरू मिलेर पार्टी खोले भने यिनीहरूको पार्टीले सबभन्दा बढी जित्छ, 30-40 सिट 50 सिट जित्ला हैन, बहुमत कसैको पनि आउँदैन। अहिलेको अवस्थामा काङ्ग्रेस एमाले माओवादी भनेको बराबर हो, इक्वल हो। माओवादी भन्दा काङ्ग्रेस एमाले 3 गुणा ठुला थिए हिजो, अहिले त्यो होइन। काङ्ग्रेस एमाले घटे, तर माओवादीलाई भने तात्विक रूपमा भोटको रूपमा घाटा परेको जस्तो देखिन्न। 18 महिने भ्रष्टाचार विरुद्धको अभियान चलाएर केही राम्रो काम गरेर एउटा हाइप भएको थियो, त्यो घटेर पहिलाकै ठाउँमा आएको छुट्टै कुरा होला। तर माओवादीको भोटको तुलनामा केही पनि घटेको जस्तो मेरो एनालाइसिसमा छैन। त्यसैले काङ्ग्रेस एमाले माओवादीले इक्वल सिट जित्लान् जित्यो भने, किनभने काङ्ग्रेस एमाले पनि जिरै हुने भन्ने अवस्था छैन। यिनीहरूको पैसा छ, यिनीहरूको सङ्गठन छ, यिनीहरूले पनि जित्छन्। रविको पार्टी रासोपाको पनि भदौ 23 र 24 ले वात्तै क्रेज घट्यो। त्योभन्दा अगाडि 84मै चुनाव हुने भएको भएदेखि 84को चुनावमा रासोपा 1 नम्बर हुने जस्तो देखिएको थियो। तर जब रवि लामिछाने जेलबाट निस्किए, उनको कारण धेरै कैदीहरू निस्किए। अहिले पनि हजारौं कैदीहरू बाहिर छन्, विभिन्न घटना घटेको छन्। सोसियल मिडियामा जेनजीमै बालेनप्रति नकारात्मक ट्रेन्ड बढ्यो, रासोपाप्रति नकारात्मक ट्रेन्ड बढ्यो र भयङ्करै जित्ला भन्ने त्यस्तो केही पनि छैन, यथास्थितिमा रहन सक्छ। र यो अवस्थामा पनि बहुमतको लागि सरकार बनाउनको लागि 138 सिट चाहिन्छ। त्यसको लागि बाध्य भएर बालेनहरू पनि रासोपासँग अथवा माओवादीहरूसँग, प्रचण्डहरूसँग मिल्नै पर्ने हुन्छ। किन मैले प्रचण्डको नाम लिइरहेको छु भन्दा त्यसपछि फेरि प्रत्यक्ष कार्यकारी प्रमुखलाई संविधान संशोधन गर्नु पर्यो। त्यसको लागि तयार भएको दुईटा पुराना दल भनेको एउटा भनेको माओवादी केन्द्र नै हो, जसले 10 वर्ष 20 वर्ष अगाडिदेखि प्रत्यक्ष कार्यकारी प्रमुख भनेको छ, संविधानमै फरक मत दर्ज गरेको छ। प्रचण्डले पोहोरदेखि अहिलेसम्म 50 पटक त्यो भनिसके र रासोपाले पनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेर रासोपाले भनेको हो र बालेनहरू पनि अब त्यो चाहने नै भयो। त्यसैले यो तिनवटा मिलेर सरकार बन्ने स्थिति भयो भने संविधान संशोधनको लागि ट्राई गर्न सक्छन्, तर पक्का हुने नहुने कुरा चाहिँ 2/3 चाहिन्छ, त्यसको लागि 184 सिट चाहिन्छ र काङ्ग्रेस एमाले त्यसको लागि फेरि पनि तयार नहुन सक्छन्। त्यसैले गर्दा फेरि पनि फागुनको 21 पछि गठबन्धनकै सरकार बन्ने हो, त्यसमा बालेन सुमनाहरूको पार्टी, रविहरूको पार्टी रासोपा र प्रचण्डको पार्टी मिल्न पर्ने देखिन्छ। र फागुन 21 गते पछि हुने चुनावको प्रधानमन्त्री पनि कि चाहिँ बालेनको पार्टीबाट सुमना श्रेष्ठ हुन सक्छ, बालेन नै आउला जस्तो देखिया छैन, सुमना संयोजक भएर गयो भने। होइन भने रासोपाबाट रवि लामिछाने हुने कुरै भएन, स्वर्णिम वाग्ले सभापति भएर आयो भने उनी होलान्, अलिक धेरै जित्यो भने। नभएदेखि प्रधानमन्त्री हुने भनेको फेरि प्रचण्ड नै हो, माओवादीबाटै हुन सक्ने देखिन्छ। यो चाहिँ मेरो विश्लेषण हो। जेनजीको आन्दोलन हाइज्याक भएको कुरा चाहिँ प्रष्ट रूपमा देखिएको छ। अबलाई प्रत्यक्ष कार्यकारी प्रमुखको जुन ठुलो अवसर थियो त्यो चाहिँ चुकेको छ, त्यो चाहिँ हाइज्याक भएर चुकेको हो। यो कुरा मैले पहिलेबाट भनेको थिएँ, साथीहरूले सुन्नु भएन, ठुलो अवसर गुमाउनु भयो, सम्झौता गरेर जान सकिन्थ्यो।